अब लामो गहिरो श्वास लिउँ एकचोटि सबैजनाले, पुरा, अझै पुरा लामो गहिरो श्वास लिउँ। र हामी अब सजिलो गरेर सबैजना बस्नु त। अब हामी एकछिन अब त्यो ठाउँमा पुग्नको निम्ति श्वासको अभ्यास गर्छौँ। आज अलिकति नयाँ तरिकाले श्वासको अभ्यास गरौँ है, श्वासको अभ्यास गरौँ। केही साथीहरू त हिँडिसक्नु भयो जस्तो छ, ठिक छ, हतार होला केही होला होइन। ल अब हामी सरक्कसँग सबैजना सजिलो गरी ल त, ल सबैजना है। अब हामी आज अलिकति नयाँ नयाँ अभ्यास गर्दैछौँ है श्वासको। हामी श्वासको नयाँ अभ्यास गर्दैछौँ। मैले एउटा चाहिँ सङ्गीत ल्याएको चाहिँ छ, म यो सङ्गीत पहिला सुनाउँछु है हजुरहरूलाई। म पहिला सङ्गीत सुनाउँछु यसको। यो सुनिन्छ होइन त? अब टङ अलिक ठुलो आवाज आउँदा श्वास लिने अनि रोक्ने, एकछिन रोक्ने, 5 सेकेन्ड रोक्ने, 5 सेकेन्ड लगाएर श्वास लिने अनि रोक्ने, अनि 5 सेकेन्ड लगाएर श्वास छोड्ने, अनि फेरि 5 सेकेन्ड लगाएर लिने है। यो अब यो चाहिँ श्वास रोकिँदाखेरि आवाज आउँदैन, अब ट्याङ्ग गरेपछि श्वास छोडिन्छ, यो श्वास छोड्ने आवाज सुनिन्छ। अब श्वास लिने यसरी। अब हामी चाहिँ यो 3-4 मिनट हामी यो अभ्यास गर्नेछौँ, कति बेर सकिन्छ है। यो एउटा नयाँ अभ्यास हुँदाखेरि सबैजनाले यसलाई अभ्यास गरौँ। र अब म सुरु भन्छु है हजुरहरूलाई, सुरु गरौँ ल। अब हामी सुरु श्वास लिउँ, रोकौँ 5 सेकेन्ड, अट्याङ्ग गर्छ, अब छोड्ने, श्वास छोडौँ, श्वास लिउँ। यो श्वास रोकेको बेलामा याद गर्ने त कस्तो छ, अब त्यहाँभित्र एक खालको त्यहाँ शून्यता आएको हुन्छ। त्यही हो विचार रोकिने ठाउँ र विचार सकिने ठाउँ। त्यतिखेर हामी शून्य हुन्छौँ, हाम्रो कारण शरीर हुन्छ अरे त्यतिखेर। हाम्रो गुरुदेवहरूको भनाइ, स्थूल शरीर, ऊर्जा शरीर भने जस्तै कारण शरीरमा हामी प्रवेश गरेको हुन्छ। र अब त्यसो अभ्यास सँगसँगै र श्वास लिउँ, रोकौँ, अब श्वास छोडौँ, अब श्वास लिउँ, रोकौँ। यसले हाम्रो सजगता बढिरहेको छ हेर्नु त। अब श्वास छोडौँ, श्वास लिउँ, रोकौँ, अब छोडौँ। एवं रीतिले है। अब म भन्दिनँ, हजुरले यही सङ्गीतको तालमा 5 सेकेन्ड लगाएर श्वास लिने, 5 सेकेन्ड लगाएर छोड्ने, अनि 5 सेकेन्ड लिने अनि रोक्ने। ल है त। आवाज सङ्गीत नबजेको बेलामा याद गर्ने, आफूभित्र याद गर्ने है। त्यतिखेर पुरै यसले हामीलाई पुरा होसमा राख्छ, यसले हामीलाई यो श्वास प्रणालीले।
शान्त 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 शान्त। हाम्रो जे गरे पनि होस अघि सारौँ भनेर अघि हामीले भनेको थियौँ नि, हेर्नु त हामीलाई यो श्वास गर्ने श्वास प्रश्वासको तरिकाले, अहिलेको यो ब्रिदिङ स्टाइलले, मेथडले हेर्नु त हामीलाई हाम्रो होसलाई कहीँ पनि जाँदैन नि त। अब हामी होसलाई सँगसँगै राखेर अब पुराका पुरा अब हामी 15 मिनट हलचल गर्ने छैनौँ है, सजिलो गरेर यसैलाई लिने। ढाड दुख्ने त्यस्तो केही छ भने थोरै अडेस लाग्न सक्नुहुन्छ, नत्र भने यत्तिकै है त। अब हामी चाहिँ ध्यानमा जान्छौँ। मेरुदण्ड शिर सबै चाहिँ सिधा राख्नु होला है त। अब श्वास पुरा अब आफ्नो शरीरको याद गर्ने, पुरा शरीरलाई सजिलो गरेर राख्ने है त, पुरा सजिलो गरेर राख्ने। यहाँ पनि चाहिँ थोरै सङ्गीतको ताल छ, मसिनो आवाज आउँछ, याद गर्ने। हेर्नु त शरीर शान्त भइसकेको छ। याद गर्ने, आफूले आफैलाई भन्ने है त, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ। मेरो शरीर स्थिर छ। शान्त छ, शान्त छ। याद गर्नु त शरीरको सबै अङ्ग अङ्गहरू कति आनन्दित भएको छ कि छैन जस्तो भएको छ भने त पुरै शरीर आनन्दको एउटा डल्लो भएको छ। याद गर्नु त मेरो शरीर आनन्दै आनन्दको डल्लो भएको छ। थोरै अब हाम्रो होसलाई फेरि श्वासमा लैजाउँ त। अघि हामीले लिने, छोड्ने, रोक्ने गरेको थियौँ, अब अहिले श्वास सामान्य भइसकेको चाहिँ छ, रोकिएको चाहिँ छैन, श्वास आइरहेको चाहिँ छ, भित्र जान्छ, थाहा पाउने है, नाकको त्यो ओठको त्यो यी संवेदनाहरूलाई याद गर्ने है, थाहा पाउन एकदमै कोसिस, थाहा पाउनु नै होस हो। अनि थाहा पाइसकेपछि त्यसको बारेमा कुनै टिप्पणी नगर्ने, कुनै तर्क बहस केही बुद्धि नलगाउने, खालि थाहा मात्रै पाउने, एकदमै साक्षी भाव हुने, माथिबाट हेर्ने आफूलाई, राम्रो नराम्रो, चिसो तातो जे छ अब त्यसलाई स्वीकार्ने। अब बिस्तारै अब हाम्रो होसलाई अब हामी टक्क अब हाम्रो आँखामा लिएर जाउँ त। हाम्रो आँखा कोमल बन्द छ। अब हामी त्यो दुईटा आँखालाई आँखी भौको बिचमा हेर्नेछौँ। दुईटै आँखाले त्यहीँ हेरिरहन्छ। हाम्रो आमा दिदी बहिनीहरूले टिका लाउने ठाउँ त्यो याद गर्ने। यदि त्यस्तो याद छैन, यसो औँलाले कहाँनिर पर्छ त्यो यसो थाहा पाउँदा पनि हुन्छ। यसो औँलाले लगेर छामेर अब दुईटै आँखाले टक्क त्यही बिन्दुमा हेर्ने, त्यही टिका लाउने ठाउँमा हेरिरहने हेरिरहने, जस्तो देखिन्छ त्यसलाई चाहिँ सहज रूपमा लिने, ती हेर्ने, एकटक लगाएर हेरेको हेरेकै हेरिरहँ हेरिरहँ। हेर्नु त, हेरेको छौँ त्यो निधारको टिकामा, तर हामीले पुरा भित्रको अन्तर आकाश देखिराखेका छौँ। फेरि पनि त्यो विशाल आकाश, त्यहीँभित्र अब हामीले आफूलाई खोजौँ। त्यहीँभित्र अघि हामीले चाहिँ सङ्गीतमा भने जस्तै त्यो सूर्यलाई, त्यहाँभित्रको सूर्यलाई खोजौँ, जसको उज्यालो त्यो अब देख्न सकियोस्। यो हाम्रो अभ्यास मात्रै हो। अब अहिले नै हामीले देख्नै पर्छ भनेर त्यो खालको अपेक्षा नराखौँ। कोसिस गरेर हामी त्यही बाटोमा हामी अगाडि बढिरहेको चाहिँ छौँ। यही श्वास र यही दिव्य चक्षुको सहाराले हामी त्यहाँसम्म पुग्नेछौँ। हाम्रो बाटो, हामीलाई गुरुदेवहरूले देखाउनु भएको बाटो, यसलाई हामीले पक्रौँ, धैर्यता गरौँ, धैर्यता गरौँ। जे जस्तो हुन्छ त्यसलाई स्वीकारौँ। र यो अभ्यासबाट प्राप्त भएको त्यो ज्ञानलाई हामीले आफ्नो अनुभूतिमा बदलौँ। जस्तो देखिन्छ, जस्तो महसुस हुन्छ त्यसलाई फिल गर्ने, पुराका पुरा फिल गर्ने, पुराका पुरा महसुस गर्ने। आहा, साँच्ची नै हेर्नु त भित्रको आकाश कति आनन्द लाग्ने। हेर्नु त, न कुनै कोलाहल छ, न कुनै हल्ला खल्ला छ, न कुनै विषमता छ, न त्यहाँ कुनै दुःख छ, न कुनै हताश छ, केही छैन। कस्तो आनन्द महसुस गर्नु। हरि ओम तत् सत्।
जीवन पात्र रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन।
श्वासलाई लामो गहिरो बनाऊ, श्वासलाई लामो गहिरो बनाऊ,
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
श्वासलाई लामो गहिरो बनाऊ। बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ। बिस्तारै, अत्यन्तै प्रेमपूर्वक बिस्तारै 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 घर्षण गरौँ। बिस्तारै बिस्तारै घर्षण गरौँ।
बिस्तारै बिस्तारै। कोही मित्रहरू अझै ध्यानस्थ हुन चाहनुहुन्छ भने आफ्नो डिभाइसलाई अब बन्द गरेर गर्नु पनि सक्नुहुन्छ। र अब यो न्यानो यो तापलाई लगेर आँखामा विसर्जन गरौँ र बिस्तारै त्यो हत्केलामा आँखा खोल्नु त, बिस्तारै आँखा खोलौँ, त्यहीँ आँखा खोलौँ, त्यहीँ आँखा खोलौँ।
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन, शून्यमा पूर्ण व्याप्त
हरिओम। सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा।
सदा बहार यौवन।
अब हामी ध्यानबाट बाहिर आइसक्यौँ।
थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, पात्र रहेछ जीवन, पात्र रहेछ जीवन।
यहाँहरू जो जे जति चाहिँ उपस्थित हुनुहुन्छ, अलि ढिलो ढिलो गरी कोही आउने जाने भन्दै भन्दै अहिले पनि हामी 28 जना चाहिँ छौँ। हजुरहरू सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। हामीले आजको यो अनुष्ठानलाई अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै तन मनका चाहिँ साथ हामी चाहिँ सहभागी बनेर यसलाई चाहिँ हामीले समापन गऱ्यौँ।
शून्यमा पूर्ण व्याप्त सदा बहार
यसको निम्ति फेरि पनि हजुरहरूलाई हार्दिक अहोभाव प्रकट गर्न चाहन्छु। र।